नदेखिएको परिकल्पना गरेर यात्रा संस्मरण लेख्नेहरूको निमित्त ठुलो झापड हुनेछ, बेइमानहरूको लागि ठुलो झापड हुन सक्नेछ, इमान्दारहरूको लागि एउटा उदाहरण बन्न सक्नेछ।
पछि त्यसको महत्त्व चाहिँ माथि छ। र अर्को कुरा चाहिँ विधा भएको हुनाले पनि यात्रा संस्मरण चाहिँ नेपाली साहित्यमा चाहिँ यसको चाहिँ अर्थ माथि छ। आज कृतिका स्रष्टा आदरणीय दाजु श्री मदन राई।
यहाँहरू सबैप्रति आभारी छु। मेरो निम्तोलाई स्वीकारी यहाँसम्म पाल्नुभएकोमा विशेष आभार व्यक्त गर्दछु। कार्यक्रममा पाल्नुभएका सम्पूर्ण पाहुना, साहित्यकार, समाजसेवी, विभिन्न विधामा विभिन्न पेसामा आबद्ध सम्पूर्ण महानुभावहरूलाई आज मेरो आफ्नो तर्फबाट हार्दिक धन्यवाद। गुफाबाट बेलायत प्रवेश गर्ने बित्तिकै मैले विभिन्न आफन्तजनहरूको एउटा स्वागतको र आतिथ्यको र एउटा चाहिँ आत्मीयताको अनुभूति पाएँ मैले। त्यस अवसरमा मलाई आफ्नो एउटा उमङ्ग, आफ्नो एउटा उत्साह जागेर आयो। र त्यसपछि म अब त्यहाँ एउटा बस्ने अवसरमा एउटा चाहिँ 5-7 महिनाको त्यहाँ बसाइ हुने हुनाले म चाहिँ युरोपियन देशहरूमा घुम्ने पनि इच्छा थियो। त्यो इच्छा चाहिँ मेरा छोरी ज्वाइँहरूले पुरा गरिदिनु भयो। त्यसको लागि म उहाँहरूप्रति पनि आभार छु, मेरो छोरी ज्वाइँहरूबाट। जब मैले यो किताब लेख्न मलाई लेखेपछि यसको प्रतिक्रिया स्वरूप केही कमेन्टहरू मैले पाएको थिएँ। त्यो मैले यहाँ भन्दाखेरि अत्युक्ति नहोला। ए बाजे, तपाईँले यो उमेरमा नि कस्तो जाँगर चलाएको हँ भन्ने। त्यो हिमालतिर जाने कार्यक्रम हाम्रो चाहिँ टुर गाइडले बनाएको हुनाले त्यो हिमालमा चढ्दाखेरि मैले हाम्रो नेपाललाई सम्झिहालेँ। किन सम्झेँ? हाम्रो देश पनि त एउटा हिमाली देश हो नि त। अनि त्यहाँ त्यो हिमालमा त रेल चल्दो रहेछ, रेल पनि उकालो चढ्दो रहेछ। अनि मलाई अनौठो लाग्ने नै भयो, रेल पनि उकालो चढ्छ त, कसरी चढ्दो रहेछ, उकालो चढ्छ रेल? मलाई अब आफैले प्रश्न गर्ने नै भएँ। अनि त्यो रेलको तिनवटा लिक हुँदो रहेछ, दुईवटा लिकमा त चिप्लिहाल्छ, अब तेस्रो लिक चाहिँ बिचमा चाहिँ अखटा हुँदो रहेछ। त्यो उकालो चढ्दा चाहिँ अखटाले अड्काएर खट्टा खटक गर्छ। यहाँतिर इन्डियाको रेल त चाहिँ झक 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 गरेर दुगुर्छ, त्यहाँ त खट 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 गर्छ। त्यो रेल त त्यो अखटामा यसरी टेक्दै उकालो चढ्दो, जो चिप्लिन नपाओस्। मलाई त्यो अनौठो लाग्यो। मैले डायरीमा यहीँबाट मैले टिप्न सुरु गरेँ। हेर्नुहोस्, त्यो पछि टनेलहरू छ, हिउँको चाहिँ घरहरू छ, हिउँको चाहिँ स्ट्याचुहरू छ, विभिन्न चाहिँ के अरे प्रसिद्ध कलाकार व्यक्तिहरूको अथवा विद्वानहरूको अथवा चाहिँ प्रसिद्ध मान्छेहरूको स्ट्याचु पनि राखिएको छ, हरेक छ। त्यो पनि अनौठो लाग्यो। अनि त्यसलाई यसो सोधीखोजी गर्दाखेरि एउटा इटालियन एउटा चाहिँ व्यापारीले त्यो परिकल्पना गरेको 1890, 93 छेउछाउमा परिकल्पना गरेको रहेछ। र त्यो हिमाललाई किन व्यापारमा परिणत नगर्ने भन्ने एडल्फ जेलर भन्ने एकजना बहुत चतुर, बहुत कुरा अलिकति लेखेको छु। अब त्यस्तै अब हामी इटलीतिर प्रवेश गऱ्यौँ। हाम्रो चाहिँ 52जनाको, चार महादेशको 52जनाको टोली थियौँ। हामी एसियन मान्छेहरू 4जना मात्रै थियौँ। एकजना इन्डियन बहिनी हुनुहुन्थ्यो कमला।
5जना मान्छे थियौँ, अरू 4 महादेशको मान्छेहरू 52जना टुर ट्रिपमा थियौँ। हामी त्यो प्याकेज टुरमा गएका थियौँ। हामी चाहिँ इटली प्रवेश गर्दा निकै दुःख भयो। जामहरू त्यहाँ चाहिँ त्यहाँको चाहिँ यातायातको कठिनाइहरू धेरै भोग्नु पर्यो। अनि हाम्रो टुर गाइडले चाहिँ हाम्रो प्याकेज अन्तर्गत त्यो ढल्किएको बाङ्गिएको पिसा भन्ने ठाउँमा एउटा ढल्केको टावर रहेछ। त्यो टावर हेर्नलाई चाहिँ लाखौँ मान्छेहरू आउँदो रहेछ, एकदम टाढा। त्यसरी नै जीवनको लाइफ लाइन भनेको के हो? अब हाम्रो धमनी हो कि देशको लाइफ लाइन भनेको चाहिँ एउटा खोला पनि हुँदो रहेछ। जस्तो गङ्गा चाहिँ इन्डियाको लाइफ लाइन हो, होइन? अब सिन नदी भनेको चाहिँ जर्मनको लाइफ लाइन, त्यस्तै चाहिँ इन खोला, इन नदी, इन रिभर भन्ने चाहिँ अस्ट्रियाको लाइफ लाइन। अब इटलीबाट इन खोलै खोला हामी जाँदा जाँदा चाहिँ के अरे एउटा अनौठो ठाउँमा, जो चाहिँ त्यो खोलै खोलाको यात्रालाई मैले दाँजे हाम्रो अरुण नदीको खोलै खोला अथवा अरुण भ्यालीसँग पनि मैले कम्पेयर गरेँ, अथवा त्रिशुलीको कुरिन्टारसँग पनि त्रिशुली खोलै खोलाको बाटो पनि मैले तुलना गरेँ। किनभने म लेख्दाखेरि त्यो ठाउँमा हेर्दा डुल्दाखेरि जहिले पनि म नेपाल सम्झिँदो रहेछु। किन होला? सायद म गाउँको एउटा चाहिँ किराँतीको छोरा, गाउँको एउटा चाहिँ भैँसी हेरेर हुर्किएको मान्छे, त्यही भएर होला म चाहिँ त्यो भ्रमण गर्दाखेरि नेपाल नै सम्झिने। लोरेली भन्ने एउटा स्ट्याचु खडा गरेर चाहिँ त्यो त्यहाँ एउटा मूर्ति स्थापना गरेपछि अब त्यहाँ दुर्घटना हुन थाल्यो, नत्र भने सयौँ डुङ्गा सयौँ जहाज डुबेर अब त्यो चुडेलको आकर्षणले मोहित भएर त्यहाँ चाहिँ त्यो जहाज डुबेको थाहा नपाउँदो रहेछ। यहाँ नेपालको हाम्रो चुडेलको सम्झनाले मैले कोट गरेँ। अनि त्यो जहाजहरू दुर्घटना हुँदाखेरिको चाहिँ भनेको यहाँ पनि हाम्रो कहीँ काहीँ यो हाम्रोमा त जहाज पाउँदैन, तर यो बसहरू यातायातमा एउटा धरानमा एउटा तिनकुने हुने ठाउँ छ, त्यहाँ तपाईँको सालमा 5वटा 6वटा एक्सिडेन्ट हुने बाटोसम्म छ, राम्रो बाटो छ। पछि चाहिँ नि शिव मन्दिर बनाएपछि त्यहाँ एक्सिडेन्ट हुन थाल्यो। राम्रो बाटो है, सम्म छ, कुनै भिड पनि होइन, कुनै चाङ्ला पनि होइन। त्यो सम्झेर मैले लोरेलीको मैले चाहिँ टिपो जोडेको हो।
कुरालाई हेर्दाखेरि उहाँको भावना प्रतिबिम्बित हुन्छ। उहाँ के भन्नुहुन्छ भने पूर्वबाट उदाउने सूर्य जस्तै, पूर्वबाट उदाउने सूर्य जस्तै प्रत्येक बिहानका कलिला किरणहरू जसले दिनभर उज्यालो दिन्छन्, त्यसरी नै हरपल जन्म लिने नयाँ पुस्ताहरू जसले यस संसारका असल कामहरूलाई सधैँ आत्मसात गर्छन्, उनीहरूलाई नै समर्पण। नयाँ पुस्ताले वास्तवमा उहाँलाई प्रेरणा दिनुभएको छ। उहाँले नयाँ पुस्तालाई समर्पण गर्नुभएको छ। जुन उहाँले अपेक्षा गर्नुभएको छ कि जसले यस संसारका असल कामहरूलाई सधैँ आत्मसात गर्छ, अर्थात् नयाँ पुस्ताका छोराछोरीहरू, नाति नातिनाहरू, पनाति पनातिनाहरू, नाति नातिना कि त भएपछि पनाति पनि पुग्नुहुन्छ, अब पुग्नुहुन्छ, किनभने भर्खर 74तिर पुग्नु भएको छ। त्यसो हुनाले 73 74 भएपछि अब पनाति पनातिनातिर पनि जानुहुन्छ। त्यसमा पनि यात्रा संस्मरणहरूको चर्चा गर्दाखेरि त्यसका केही महत्त्वपूर्ण कुराहरू हुन्छन्। अघि भनिहाल्नुभयो त्यो यात्रा हो। यात्रा भनेको यो गति हुन्छ, हिँडिरहेको छ। र पुस्तकका लेखकको विशेषता के हो भने उसले लेख्ने पुस्तकले पनि पढ्ने त्यस्ता व्यक्तिहरूलाई आफूसँगै हिँडाउन सकेको छ कि छैन, हिँड्नका लागि अभिप्रेरित गर्छ कि गर्दैन, कि पाना पल्टाउने बित्तिकै हाई हाई काट्ने स्थिति, थन्क्याउने स्थिति हुन्छ कि त्यसमा छ कि छैन। र यो पुस्तकमा चुम्बकीय शक्ति छ।
आफू सँगसँगै उहाँले वास्तवमा पाठकहरूलाई कुदाउनुहुन्छ। यहाँका प्रत्येक चिजको वर्णन गर्दाखेरि, प्रकृतिको वर्णन गर्दाखेरि होस्, यहाँको सामाजिक अवस्थाको वर्णन गर्दाखेरि होस्, त्यहाँको विकासको एउटा स्तरको चर्चा गर्दाखेरि होस्, अनि देखिएका नयाँ नयाँ चिजहरू, ती ऐतिहासिक, पुरातात्विक, धार्मिक, सांस्कृतिक ती धरोहरको बारेमा चर्चा गर्दाखेरि उहाँले यी सबै चिजहरूलाई हाम्रो सम्मुखमा पस्किँदाखेरि त्यसलाई बडो रोचक ढङ्गले पस्कनुहुन्छ। हामी सागरमा डुबुल्की मार्दछौँ या कल्पनाको आकाशमा, आकाश गङ्गामा पनि हामी विचरण गर्छौँ। अब सागरमा डुबुल्की मार्ने हो कि आकाशमा विचरण गर्ने हो, त्यो व्यक्तिमाथि भर पर्छ। कुनै पनि देश सबै चिजमा अत्यन्तै उत्कृष्ट हुँदैन, तर कुनै देशहरूको एउटा खास विशेषता हुन्छ, त्यो विशेषता नै त्यसको गौरवको अभिवृद्धिको आधार हुने गर्दछ। यस अर्थमा नेपालको पनि आफ्नै कीर्ति छ, संसारमा आफ्नै पहिचान छ। त्यो पहिचान विभिन्न देशमा तपाईँ जानुभयो भने नेपाललाई बेग्लै बेग्लै कोणबाट बुझिरहेका हुन्छन्, हेरिरहेका हुन्छन्। तर यसका बावजुद पनि नेपालीहरूको हृदय अत्यन्तै राम्रो छ, असल छ, असल हुन्, इमान्दार हुन्, उनीहरू कर्तव्यनिष्ठहरू छन् र उनीहरू आफ्नो जिम्मेवारी बोध उनीहरूको भावनाबाट चल्दछन्। र यो नेपालीहरूमा आँट छ, साहस छ र समाजलाई परिवर्तन गर्ने सङ्कल्प छ। त्यही सङ्कल्पको आधारमा इतिहास सृजना गर्दै उनीहरू अगाडि बढिरहेका छन् भनेर हामीले एउटा दिएका छौँ संसारलाई एउटा हामीले सन्देश। त्यो सन्देश दिँदै सकारात्मक दिशामा हामी सबै अगाडि बढौँ। र यस युरोप यात्राका सम्झनाहरू हाम्रो मदन राई लामाखुलेजीले जुन लेख्नु भएको छ, पहिलेको पनि किताब यहाँ छ भने मलाई पठाइदिनु होला। नबिर्सिएका सम्झनाहरू जापानको सन्दर्भमा रहेछ, अरू कहाँ भन्नुभयो भारतको सन्दर्भमा रहेछ। भनेपछि भारत र जापानको सन्दर्भमा ती लेखिएका वा अरू देशसँग पनि जोडिएका कुरा छन् भने त्योहरूले झन् ज्यादा ती ठाउँहरूमा जाँदाखेरि पनि त्यसले पनि अझै ज्यादा हामीलाई पनि प्रेरित गर्न सक्नेछ। यस अर्थमा यो किताब सिताब पढ्ने कुरा मेरो पनि रुचि भएकै मान्छे परेँ। म पनि फास्ट रिडर। पहिले पहिले हामी त ऱ्यापिड रिडर भन्थ्यौँ। हामी स्कुलमा पढ्ने बेलामा ऱ्यापिड रिडिङ भन्ने कोर्स एउटा हुने गर्थ्यो। ऱ्यापिड रिडिङ भनेपछि कसले छिटो पढ्न सक्दछ, अङ्ग्रेजी पढेको छ भने छिटो, नेपाली पढेको छ भने छिटो, अनि छिटो जसले पढ्यो सबभन्दा बढी नम्बर ल्यायो। अहिले छैन क्या ऱ्यापिड रिडिङ कोर्स, पहिले हुने गर्दथ्यो। अनि त्यसपछि अर्को हुन्छ, धेरै लामो पनि भन्न सक्नुहुन्छ तपाईँ, छोटकरीमा पनि भन्न सक्नुहुन्छ त्यही कुरालाई। तपाईँ लामो गन्थन गर्ने कि ठ्याक्क कुरालाई ल्याउने।